बेबीहरूलाई चाहिँ त्यस्तो पिज्जाहरू चाहिँ खाएर तपाईँहरूको बेबीहरूको आँटी टिका छ भने चाहिँ त्यो क्रिम एभ्री डे लगाइदिने गर्नुहोस्। धेरै दिन यस्तो कुरा नदिनुहोस्, अनि बल्ल हुन्छ।
आज चाहिँ हामीले क्रिमको बारेमा भिडियो बनाउनु लागेको। नानीले सुरुमै भने, आज चाहिँ हामी एउटा यो क्रिम के नानी, हाम्रो बाबुलाई चाहिँ कति धेरै उसको स्किन एकदम सेन्सिटिभ भएर चाहिँ हामीले बाबुलाई जुन क्रिम लगायो नि अलि ऱ्यास आउने, उसलाई अलिक त्यो सुट नभएको जस्तो हुने गरेर।
मम्मी, नगर्नु।
नगर्नु, ओके। अनि भएर चाहिँ हामीले सबै त्यो पहिला सुरुमा त ओइलबाट स्टार्ट गरियो है। ओइल पनि हामीले सबै ओइल युज गऱ्यौँ, त्यो पनि बाबुलाई भएन। अनि त्यसपछि लोसन त अब नर्मली त्यो बी सेटाफिलहरू लाइन्छ। अनि त्यो तिनीहरू सबै कुरा लगायो, लाइक एटलिस्ट त्यहाँ भएको जति हामीले सबै ट्राई गऱ्यौँ कि डिफ्रेन्ट टाइप, डिफ्रेन्ट ब्रान्डको, केही पनि भएन। अनि मैले बाबुलाई दुई तिनचोटि नै हस्पिटलै लगेँ कि त्यति धेरै ऱ्यास आएर, त्यो एक्जिमा भनेर एक्जिमा पनि होइन, अनि त्यो ऱ्यास त्यति धेरै भएर। अनि त्यहाँबाट नर्सले चाहिँ ऊ चाहिँ गरिरहेको थियो कि यो सोबलिनको क्रिम चाहिँ हामीलाई रेकमेन्ड गरिरहेको थियो, तर I don't know त्यो चाहिँ किन किन चाहिँ हामीले लिएर आइरहेकै थिएनौँ। अब त्यसको टाइमिङ नमिलेको भनौँ या अब त्यस्तै के भइरहेको थियो। अनि त्यहाँबाट एउटा स्टेजमा चाहिँ like we don't have any option कि त्यो एउटै सोबलिन ट्राई गर्न बाँकी छ, अब अरू सबै गरिसक्यो, अब के गर्ने? बाबुको स्किन त अलिकति मोइस्चराइज त हामीले गराउनु पऱ्यो, तेल पनि लाउनु हुँदैन, उसलाई सेक्नु पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यहाँबाट फाइनली हामीले गएर त्यो लिएर आयौँ कि त्यो यो सोबलिन क्रिम है। Oh my God, it was shocking कि यति बजेट फ्रेन्डली, अनि त्यहाँबाट बजेट फ्रेन्डली पनि, अनि त्यो राम्रो पनि, एकदम राम्रो मेरो बाबुलाई। अब अहिले हामीले बाबुलाई 3 महिना कि 4 महिना पछिदेखि युज गर्न थाल्यौँ, किनभने त्यतिखेर चाहिँ बाबुलाई एकदम धेरै प्रब्लम आयो कि स्किनमा, एकदम सेन्सिटिभ स्किन। नगर नि बाबा, सेन्सिटिभ स्किन भनेर। तर त्यसपछि चाहिँ के अरे, अनि यो सब जुन बेलादेखि हामीले, नगर न राजी, प्लिज प्लिज प्लिज, सोबलिन क्रिम ल्यायौँ नि, त्यसपछि बाबुलाई एउटा पनि प्रब्लम केही पनि आएन कि। अनि म फोटो हेर्छु, मसँग फोटो छ जस्तो चाहिँ लाग्छ, म फोटो हेरेर फोटो पनि राख्छु है, बाबुलाई चाहिँ कस्तो भएको थियो, बाबुको स्किन कस्तो भएको थियो। अनि अहिले चाहिँ एकदम राम्रो छ कि, एकदम बजेट फ्रेन्डली। अनि त्यहाँबाट नि म हिजो केमिस्ट गएको थिएँ, अनि त्यसमा चाहिँ मलाई यसको बडी वास चाहिँ थाहा थिएन पाइन्छ भन्ने। अनि हिजो चाहिँ बडी वास पनि मैले लिएर आएँ, अनि आज ट्राई पनि गरेँ। अब यसको चाहिँ मैले हिजोबाट मात्रै, आजबाट मात्रै बाबुलाई युज गरेको छु। अनि त्यहाँबाट यो लोसन चाहिँ बाबुलाई अब अरू कुनै पनि अहिले पनि यताउता गएको बेलामा अर्को लोसन युज गऱ्यो भने बाबुलाई ऱ्यासेस आउँछ कि, बाबुको स्किन त्यति सेन्सिटिभ छ। तर यो स्किन चाहिँ बेस्ट है, मलाई चाहिँ एकदम मन पऱ्यो। नानीले नै अहिले चाहिँ अरू क्रिम लाउनु मान्दिनँ, नानीले पनि यही लाउने हो। अनि अहिले मैले पनि यही युज गर्न थालेको। पहिला तपाईँले ट्राई गर्नुभयो भने स्मेल चाहिँ मन नपर्ला, हामीलाई पनि स्मेल मन परेको थिएन, तर उसको बेबीको स्किन राम्रो हुन्छ, उसको लागि राम्रो हुन्छ भने स्मेल पनि युज टु हुँदै जाँदैछ, अहिले यसको केही स्मेल नै आउँदैन। Thank you for watching.
Thank you for watching.
Bye.
सुरुमा मैले पिज्जा कुरा गरेँ।